मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपालको स्वास्थ्य क्षेत्रमा चीनको मेगा प्रोजेक्टबारे चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। परराष्ट्र मन्त्री शिशिर खनाल 4 दिने औपचारिक भ्रमणका लागि आइतबार बेजिङ पुग्नु भएको छ। चीनका विदेश मन्त्री वाङ यीको निमन्त्रणामा खनाल चीन जानु भएको हो। बेजिङ स्थित नेपाली दूतावासका अनुसार बेजिङ विमानस्थलमा उहाँलाई चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनाल तथा चीनको विदेश मन्त्रालयका अधिकारीहरूले बेजिङ डासिङ अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। परराष्ट्र मन्त्री खनालको सम्मानमा नेपाली दूतावासले आइतबार स्वागत समारोहको आयोजना गरेको छ। कार्यक्रममा उहाँले चीनमा रहेका नेपाली समुदायसँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि रहेको दूतावासले जनाएको छ। चीन बसाइका क्रममा परराष्ट्र मन्त्री खनालले आफ्ना चिनिया समकक्षी वाङ यीसँग सोमबार द्विपक्षीय वार्ता गर्नुहुनेछ। उहाँले नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने तथा आपसी सहकार्य विस्तारका विषयमा छलफल गर्नुहुनेछ। उहाँले चीनका अन्य उच्च सरकारी अधिकारीसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यतालिका छ। मंगलबार बेजिङ स्थित नेपाली दूतावासले आयोजना गर्ने लगानी सम्मेलनमा समेत मन्त्री खनाल सहभागी हुने कार्यक्रम छ। सम्मेलनका क्रममा उहाँले चिनिया उद्यमी तथा व्यवसायीहरूसँग नेपालमा लगानीका सम्भावनाबारे छलफल गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री खनाल बुधबार स्वदेश फर्किने कार्यक्रम छ। जुन 13 तारिक मंगोलियाका राष्ट्रपति युहनागलिन कुरेलसुहले मंगोलिया भ्रमणमा रहनुभएका चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्युरो सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा राष्ट्रपति कुरेसुलाले राष्ट्राध्यक्ष सी जिनपिङलाई हार्दिक अभिवादन र शुभेच्छा हस्तान्तरण गर्न परराष्ट्र मन्त्री वाङ यीसँग अनुरोध गर्नुभएको छ। उहाँका अनुसार मंगोलिया चीन सम्बन्ध क्षेत्रीय मुलुक सम्बन्धको उदाहरण बनेको छ। मंगोलियाले एक मात्रै चीन भन्ने सिद्धान्तको अक्षरशः पालना गर्दै थाइवान चीनको भूभागको एक अविच्छिन्न अङ्ग भएको र हङकङ, सिचाङ तथा सिन्च्याङ सम्बन्धी समस्याहरू सबै नै चीनको आन्तरिक मामिला रहेको ठहर गरेको छ। राष्ट्राध्यक्ष सी जिनपिङले प्रस्तुत गर्नुभएको महत्वपूर्ण विचारधारा र प्रस्तावलाई मंगोलियाले सक्रियताका साथ समर्थन गरेको भन्दै राष्ट्रपति कुरेलसुलाले चीनसँग अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मामिलामा सहकार्यलाई सबल पार्दै जान मंगोलिया इच्छुक रहेको बताउनुभयो। मंगोलियासँगै मिलेर दुवै देशका राष्ट्रनायकबीच सम्पन्न महत्वपूर्ण मतैक्यलाई व्यवहारमा उतार्नुका साथै महत्वपूर्ण खनिज पदार्थ, हरित विकास र डिजिटल आदि क्षेत्रमा सहकार्यका अझ बढी वृद्धि बिन्दुको सृजना गर्दै जान पनि चीन इच्छुक रहेको परराष्ट्र मन्त्री वाङ यीले बताउनुभयो।
साथै मंगोलियासँग चीन, रुस, मंगोलिया, सांघाई सहयोग संगठन लगायतका बहुपक्षीय चौतारोमा आपसी एकताबद्ध सहकार्यलाई मजबुत पार्दै जाने आशा पनि व्यक्त गर्नुभयो। हाल अमेरिकी राष्ट्रिय प्रतिरक्षा मन्त्रालयले केही चिनिया व्यवसायीलाई चिनिया सैनिक व्यवसाय सूचीमा समावेश गरेको छ। चीनको वाणिज्य मन्त्रालयका प्रेस प्रवक्ताले यस विषयबारे पत्रकारहरूद्वारा सोधिएको प्रश्नको जवाब दिनुभएको छ। प्रवक्ताका अनुसार अमेरिकाको यस्तो कार्यवाहीप्रति चीनले कडा रूपमा असन्तुष्टि राख्नुका साथै दृढताका साथ त्यसको विरोध गरेको छ। अमेरिकाले चीन अमेरिका दुवै देशका नेताबीच पैचिङ वार्तामा भएको सहमति र चीन अमेरिका आर्थिक व्यापार सम्बन्धको बावजुद राष्ट्रिय शक्तिको दुरुपयोग गर्दै चिनिया व्यवसायमाथि अनुचित दबाव लगाएको छ। अमेरिकाको यस कार्यवाहीले अन्तर्राष्ट्रिय आर्थिक व्यापारिक परिपाटीलाई गम्भीर रूपमा बिगार्नुका साथै विश्वव्यापी आपूर्ति लाइनको स्थिरतामा खतरा ल्याएको र चिनिया व्यवसायको उचित र वैधानिक हक अधिकारको पनि गम्भीर रूपमा उल्लङ्घन गरेको पनि प्रवक्ताले औल्याउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणको ऐतिहासिक सफलताको सम्झनाका साथै नेपालको पर्यटन प्रवर्धनको उद्देश्यले बेजिङ स्थित चीनका लागि नेपाली दूतावासले नेपाल चीन सगरमाथा साहसिक उत्सव कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बेजिङ स्थित चीनका लागि नेपाली दूतावासका कार्यवाहक राजदूत रोशन खनालले नेपालका हिमाल, प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र नेपाली आतिथ्यताबारे जानकारी गराउँदै चिनियालाई नेपाल भ्रमण गर्न आग्रह गर्नुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडक राज पौडेलको भिडियो सन्देश प्रसारण गरिएको थियो। नेपाली दूतावासका काउन्सुलर विवेक रिजालले उपस्थित चिनिया तथा विदेशी अतिथिहरूलाई नेपालमा साहसिक तथा पर्वतीय पर्यटन सम्बन्धमा नेपालका विभिन्न हिमाल प्राकृतिक सम्पदा तथा प्रमुख पर्यटकीय गन्तव्यहरूको परिचय समेटिएको प्रस्तुति सहित जानकारी गराउनु भएको थियो। नेपालमा पर्वतीय पर्यटनको सम्भावना, जलवायु परिवर्तनका चुनौती र दिगो पर्यटन प्रवर्धनका विषयमा सांसद र सगरमाथा आरोही मिङमा ग्यामो शेर्पा, नेपाल पर्वतारोहण संघका अध्यक्ष फुर गेल्जे शेर्पा र ट्रेकिङ गियर उत्पादक कम्पनी कैलाशका सहसंस्थापक चु हायनले आफ्नो धारणा राख्नु भएको थियो। यसैगरी सगरमाथा आरोहीहरूले पनि आफ्नो अनुभव सुनाएका थिए। सगरमाथा आरोही तथा विश्व रेकर्ड होल्डर लाक्पा डेन्डी शेर्पा, चाओ मैलिन, सगरमाथा आरोही तथा माउन्टेन गाइड र सिफ एडभेन्चर्सका संस्थापक लो र कसीले आफ्नो अनुभव सुनाउनु भएको थियो। उक्त अवसरमा नेपालबाट सफलतापूर्वक सगरमाथा आरोहण गरेका आरोहीहरूलाई सम्मान गरिएको थियो। साथै नेपालको पर्वतीय पर्यटन प्रवर्धनमा पुर्याएको योगदानको कदर गर्दै सम्बन्धित कम्पनीहरूलाई प्रशंसा प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा नेपाललाई चिनाउने विभिन्न तस्बिरहरूको प्रदर्शनी समेत गरिएको थियो। विभिन्न देशका राजदूत, कूटनीतिक नियोगका कर्मचारी, चिनिया तथा नेपाली समुदाय, पर्यटन व्यवसाय, सञ्चारकर्मी र विभिन्न संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। भव्य मिया ओइङ मन्दिर श्वेत चैत्य युआन राजधानीको समयदेखि बाँचिरहेको प्रतीकका रूपमा बेजिङ सहरको 750 वर्षको भव्य परिवर्तनको साक्षी रहेको छ। युआन राजधानी निर्माणको 750औं वार्षिक उत्सवको सम्झनामा र चीन नेपाल मैत्रीपूर्ण सम्बन्धको यो सहस्राब्दीको भौतिक प्रमाणलाई गहिरो रूपमा उजागर गर्न बेजिङ श्वेत चैत्य सांस्कृतिक सप्ताह जुन 13 तारिक बिहान मियाओइङ मन्दिर श्वेत चैत्यमुनि औपचारिक रूपमा सुरु भएको छ। उद्घाटन समारोहमा बेजिङ नगर पुरातात्विक ब्युरोका उपप्रमुख छु चिआओले चीन र नेपाललाई श्वेत चैत्य जस्तो सम्पदाले जोडेको बताउँदै सम्पदाले मानव सभ्यता र इतिहास बोकेको बताउनुभयो। नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले भिडियो सन्देश पठाउँदै श्वेत चैत्यले नेपाल र चीनबीचको मैत्री सम्बन्धमा प्रतीकको काम गरेको उल्लेख गर्नुभयो। चीनका लागि कार्यवाहक नेपाली राजदूत रोशन खनालले श्वेत चैत्य र अरनिकोका बारेमा महत्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा खुसी व्यक्त गर्दै श्वेत चैत्य पुग्दा आफ्नै घर पुगेको अनुभूति भएको बताउनुभयो। यो सांस्कृतिक सप्ताह बेजिङ नगर पुरातत्व ब्युरोद्वारा आयोजित राजधानी संग्रहालय र बेजिङ श्वेत चैत्य मन्दिर व्यवस्थापन कार्यालयद्वारा सञ्चालित थियो।
सांस्कृतिक सप्ताहको सहजीकरण बेजिङ स्थित चीन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्रले गरेको हो। सांस्कृतिक सप्ताहको उद्देश्य श्वेत चैत्यलाई माध्यम बनाएर नेपाल चीन बीच हिमालय पार गर्ने गहिरो मित्रताको कथालाई निरन्तरता दिनु हो। सांस्कृतिक सप्ताहले श्वेत चैत्यका निर्माता नेपालका उत्कृष्ट शिल्पकार अरनिकोलाई केन्द्रमा राखेको छ, जसले सभ्यताको सम्मिश्रणको इतिहासप्रति श्रद्धा जनाउँछ। मुख्य आकर्षणका रूपमा यस कार्यक्रममा पश्चिमी स्वर्गको ब्रह्माको कला अरनिको र उहाँको कलात्मक युग विशेष प्रदर्शनी भव्य रूपमा प्रस्तुत गरिएको थियो। यो प्रदर्शनी 13 जुनदेखि सर्वसाधारणका लागि निशुल्क रूपमा खुला रहेको छ र 11 अक्टोबरसम्म सञ्चालन हुनेछ। यस प्रदर्शनीले पहिलो पटक व्यवस्थित रूपमा अरनिकोलाई केन्द्रबिन्दुमा राख्दै बौद्ध स्रोत प्रतिभाको तारा, नेपाल चीन सम्मिश्रण र बौद्ध कला परम्पराको निरन्तरता तीनवटा खण्ड मार्फत विभिन्न कलाका बहुमूल्य बुद्ध मूर्तिहरू संकलन गरी मल्टिमिडिया अन्तर्क्रियात्मक उपकरणहरूको सहायताले युआन राजवंशीय बौद्ध कलाको चिनियाकरणको उत्कृष्ट यात्रालाई जीवन्त रूपमा प्रस्तुत गर्दै चिनिया सभ्यताको खुला, समावेशी र सबैलाई ग्रहण गर्ने सांस्कृतिक चरित्रलाई गहिरो रूपमा अभिव्यक्त गरेको छ। सांस्कृतिक सम्पदालाई साँच्चै जीवन्त बनाउनका लागि सांस्कृतिक सप्ताहका विभिन्न गतिविधिहरू पूर्ण रूपमा सञ्चालन भइरहेका छन्। शनिबारदेखि राजधानी संग्रहालयले क्रमशः चारवटा उच्च स्तरीय सांस्कृतिक व्याख्यानहरू आयोजना गर्नेछ, जसमा विज्ञ र विद्वानहरूलाई युआन राजवंशको इतिहास र चीन नेपाल सांस्कृतिक सम्पदा संरक्षणबारे गहिरो संवादका लागि आमन्त्रित गर्नेछ। श्वेत चैत्य मन्दिरभित्रका 6 शैक्षिक गतिविधिहरूले प्राचीन स्तूपको वास्तुकला रहस्य उद्घाटनदेखि युआन गीति साहित्यको विश्लेषण र युआन राजवंशीय कृषि ज्ञानको अनुभवसम्म दर्शकहरूलाई हातले काम गर्दै इतिहासको तापक्रम महसुस गर्ने अवसर प्रदान गरेको छ। उत्तरपूर्वी चीनको जिलिन प्रान्तको चाङचुनमा हुने अन्तर्राष्ट्रिय आइटो इलेक्ट्रोनिक्स एक्सपोमा यस हप्ता 100 भन्दा बढी चिनिया वैज्ञानिक र प्राविधिक सफलताहरू प्रदर्शन गरिने भएका छन्। व्यापक रूपमा चीनको अप्टो इलेक्ट्रोनिक्स उद्योगको उद्गम स्थलको रूपमा मानिन्छ। यस सहरले यस वर्षको कार्यक्रममा 23 देश र क्षेत्रका 890 भन्दा बढी कम्पनीहरू र संस्थाहरू होस्ट गर्दैछ। 3 दिनसम्म चल्ने एक्सपोमा सेमी कन्डक्टर, अल्ट्रा प्रिसिजन अप्टिक्स र कमर्सियल एयरस्पेस लगायतका 10 भन्दा बढी प्रमुख क्षेत्रमा अत्याधुनिक इनोभेसनहरू रहेका छन्। प्रदर्शक मध्ये एक स्पेक्ट्रल इमेजिङ टेक्नोलोजी कम्पनी हो, जसले आफ्नो नवीनतम इमेजिङ स्पेक्ट्रोमिटर चिपहरू प्रदर्शन गरिरहेको छ, जुन पहिले नै एक अग्रणी चिनिया स्मार्टफोन ब्रान्डको क्यामेरामा अधिक प्राकृतिक र जीवन्त छविहरू उत्पादन गर्न एकीकृत भइसकेको छ। एक्सपोको साथसाथै 23 देशका 800 भन्दा बढी सहभागीहरूलाई एकै ठाउँमा ल्याउने फोरमले अप्टिकल इन्जिनियरिङमा केही महत्वपूर्ण विकास र उदयमान प्रवृत्तिहरूमा केन्द्रित हुनेछ। यस कार्यक्रमको आयोजना CIOMP Changchun Institute of Optics, Fine Mechanics र फिजिक्सले गरेको छ, जसले अल्ट्रा प्रिसिजन अप्टिकल निर्माणमा विश्व नेताको रूपमा लामो समयदेखि प्रतिष्ठा बनाएको छ। शुक्रबार जारी गरिएको चाइना रिन्युएबल एनर्जी डेभलपमेन्ट रिपोर्टका अनुसार चीनले सन् 2026मा करिब 300 गिगावाट नयाँ वायु र सौर्य ऊर्जा क्षमता थप्ने अपेक्षा गरिएको छ। रिपोर्टले देखाउँछ कि चीनको भर्खरै स्थापित नवीकरणीय ऊर्जा उत्पादन क्षमतामा 2025मा अर्को रेकर्ड उच्च पुगेको थियो, जुन विश्वव्यापी थपेको 60% भन्दा बढी हो। रिपोर्टका अनुसार देशको कुल स्थापित नवीकरणीय ऊर्जा क्षमता सन् 2025मा 2337 गिगावाट नागेको छ, जबकि नवीकरणीय ऊर्जाले नयाँ स्थापित ऊर्जा क्षमताको 82.7% हिस्सा ओगटेको छ। भर्खरै स्थापित वितरित सौर फोटोभोल्टिक क्षमता लगातार दोस्रो वर्षका लागि 100 गिगावाट भन्दा बढी भएको छ। नवीकरणीय स्रोतहरूबाट चीनको बिजुली उत्पादन लगभग 4000 टेरावाट घण्टा पुगेको छ। दुवै हावा र फोटोभोल्टिक बिजुली उत्पादनले 1000 टेरावाट घण्टा थ्रेसहोल्ड पार गरेको छ।
प्रत्येकले देशको कुल बिजुली उत्पादनमा 10% भन्दा बढी योगदान पुर्याएको छ। सन् 2025मा हावा र सौर्य ऊर्जा प्रतिष्ठानहरूले छलाङ वृद्धि हासिल गरेका थिए। हावा र सौर्य ऊर्जाको सञ्चय स्थापित क्षमता ऐतिहासिक रूपमा थर्मल पावरको भन्दा बढी छ, जसले शक्ति संरचना रूपान्तरणको गतिलाई अझ तीव्र बनाएको छ। यस वर्ष चीनको नयाँ ऊर्जा क्षेत्रले मुख्य मार्गलाई पछ्याउन जारी राख्नेछ, जुन तटवर्ती र अपतटीय विकास, केन्द्रीकृत र विपरीत परियोजनाहरू, धेरै ऊर्जा स्रोतहरूसँगै काम गर्ने र एकीकृत वृद्धिको संयोजन गर्दछ। देशले मरुभूमि, गोबी र अन्य सुक्खा क्षेत्रहरूमा नवीकरणीय ऊर्जा आधारहरूको निर्माणलाई गति दिनेछ, जबकि पारिस्थितिक शासनको समन्वय गर्नेछ। अफसोर वायु ऊर्जा परियोजनाहरू पनि व्यवस्थित रूपमा अगाडि बढाइनेछ। वायु र सौर्य ऊर्जामा अपेक्षित वृद्धिको अतिरिक्त चीनले सन् 2026मा 50 गिगावाट भन्दा बढी नयाँ ग्रिड जडित ऊर्जा भण्डारण क्षमता थप्ने योजना बनाइरहेको छ। 15औं पञ्चवर्षीय योजना अवधिमा चीनले गहिरो समुद्रमा सञ्चालन हुने वायु ऊर्जा परियोजनाहरूको श्रृङ्खलाको सुरुवातलाई प्राथमिकता दिनेछ। ठूला जलविद्युत परियोजनाहरूलाई निरन्तर अगाडि बढाउनेछ। पम्प स्टोरेज जलविद्युतको सक्रिय र व्यवस्थित विकास गर्नेछ र प्रमुख नदी बेसिनहरूमा एकीकृत वायु सौर्य जलविद्युत आधारहरूको योजना र निर्माणलाई गति दिनेछ। हरित बिजुली बजारको खेती र विस्तार जारी राख्नेछ। सन् 2035सम्म चीनको कुल प्राथमिक ऊर्जा खपतमा गैर जीवाश्म ऊर्जाको हिस्सा 30% भन्दा बढीमा पुग्ने लक्ष्य राखिएको छ। वायु र सौर्य ऊर्जाको संयुक्त स्थापित क्षमता 3600 गिगावाटसम्म पुग्ने प्रयास गर्दछ, राष्ट्रिय ऊर्जा प्रशासनका प्रमुख इन्जिनियर लिउ देसुनले भने। संयुक्त राष्ट्रसंघका लागि चीनका उपस्थायी प्रतिनिधि सुन लेईले चीनले सबै पक्षहरूलाई फौजदारी न्यायाधिकरणका लागि अन्तर्राष्ट्रिय अवशिष्ट संयन्त्र IRMCT को हस्तान्तरण अघि बढाउन आग्रह गरेका छन्। IRMCT को कामबारे सुरक्षा परिषदको बैठकमा बोल्दै उनले सबै पक्षहरूलाई यस विषयमा जति सक्दो चाँडो सहमतिमा पुग्न आग्रह गरे। सन् 2010मा संयुक्त राष्ट्र सुरक्षा परिषदले IRMCT स्थापना गर्ने प्रस्ताव पारित गरेदेखि यस संयन्त्रले सानो अस्थायी निकायको रूपमा अन्तर्राष्ट्रिय फौजदारी न्यायमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको छ। उनले औल्याए कि IRMCTले अब आफ्ना सबै मुख्य न्यायिक मुद्दाहरू पूरा गरिसकेको छ। न्यायिक र प्रशासनिक कार्यहरू धेरै कम भएका छन्। यसरी यसको कार्यको थप स्थानान्तरण र सुदृढीकरणका लागि शर्तहरू पूरा गरिएको छ। अन्तर्राष्ट्रिय अपराधलाई दण्डित गर्न र राष्ट्रिय मेलमिलापलाई बढावा दिन IRMCTले खेलेको सकारात्मक भूमिकालाई चीनले पूर्ण रूपमा स्वीकार गरेको सुनले बताएका छन्। डिसेम्बर 2010मा संयुक्त राष्ट्र सुरक्षा परिषदद्वारा स्थापित IRMCTलाई रुवान्डाका लागि अन्तर्राष्ट्रिय आपराधिक न्यायाधिकरण र पूर्व युगोस्लाभियाका लागि अन्तर्राष्ट्रिय आपराधिक न्यायाधिकरणले पहिले गरेका धेरै आवश्यक कार्यहरू पनि अनिवार्य गरेको छ। IRMCT एक दुब्लो विशुद्ध अवशिष्ट चरणमा रूपान्तरण गर्दैछ, किनकि यसले अन्तिम अवहेलना मुद्दाहरू समाधान गर्दछ, अभिलेखहरूको व्यवस्थापन गर्दछ र वाक्यहरूको निरीक्षण गर्दछ। पूर्वी चीनको जियाङसु प्रान्तको वुसी सिटीले आफ्नो पहिलो 6S robot dealership खोलेको छ, जसले स्थानीय रोबोटिक औद्योगिक चेनको क्षमता सुधार गर्ने प्रयासमा ह्युमनोइड रोबोटहरूको विस्तृत श्रृङ्खलाका लागि एक स्पट सेवाहरू प्रदान गरेको छ। डिलरसिपले 8 प्रमुख कम्पनीहरूद्वारा विकसित उत्पादनहरू संकलन गर्दछ र एक पूर्ण सेवा प्याकेज प्रदान गर्दछ, जुन बिक्री पछिको मर्मत, सिप प्रशिक्षण र औद्योगिक इन्क्युबेसनलाई समेट्छ। परम्परागत स्टोरहरूमा हुँदा ग्राहकहरूले केवल उत्पादनहरू हेर्ने र अनुभव गर्न सक्छन् र सीमित बिक्री सेवाहरूको आनन्द लिन सक्छन्। विश्लेषकहरूका अनुसार रोबोटहरूका लागि अनुप्रयोग परिदृश्यहरू बढ्दै जाँदा रोबोट खुद्रा आउटलेटहरू केवल व्यापक प्लेटफर्महरूमा उत्पादनहरू प्रदर्शन र बिक्रीबाट विकसित भएका छन्।
जुन बिक्रीपछि समर्थन, अनुकूलित परिमार्जन र भाडा परीक्षणहरू सहित विभिन्न प्रकारका सेवाहरू प्रदान गर्दछ। उनीहरूले यो प्रवृत्तिले रोबोटिक औद्योगिक श्रृङ्खला बढ्दो रूपमा परिपक्व हुँदै गएको देखाउने भनेर औल्याएका छन्। हाईटेक जोनमा अहिले 40 भन्दा बढी उद्यमहरू मूर्त खुफिया इकोसिस्टममा संलग्न छन्। चिनिया विदेश मन्त्री वाङ यीले मंगोलियाका राष्ट्रपति उखान खुरेलसुखसँग भेटवार्ता गरेका छन्। यति बेला वाङ यी द्विपक्षीय सम्बन्ध सुदृढ गर्न र क्षेत्रीय सहयोगलाई अगाडि बढाउन केन्द्रित उच्चस्तरीय वार्ताका लागि मंगोलियामा छन्। भेटका क्रममा उनले चीनले आफ्नो छिमेकीको कूटनीतिमा मंगोलियासँगको सम्बन्धलाई विशेष महत्व दिएको बताएका छन्। उनले मंगोलियाको स्वतन्त्रता, सार्वभौमिकता र क्षेत्रीय अखण्डता तथा देशको रोजेको विकास मार्गप्रति चीनको सम्मान रहेको दोहोर्याएका छन्। उनले मंगोलियाको विकास रणनीतिलाई अझ सशक्त र द्विपक्षीय सहयोगलाई सुदृढ बनाएर समन्वयलाई अझ गहिरो बनाउन चीन तयार रहेको बताएका छन्। जवाबमा खुरेलसुखले मंगोलिया चीन सम्बन्ध यस क्षेत्रको अन्तर्राज्य सम्बन्धका लागि एक नमुना बनेको बताएका छन् र यस वर्ष उनीहरूको द्विपक्षीय व्यापार 20 अर्ब अमेरिकी डलर हुने अपेक्षा गरिएको छ। उनले चीनसँग मैत्रीपूर्ण सम्बन्ध विकास गर्नु मंगोलियाको विदेश नीतिको उच्च प्राथमिकता मध्ये एक भएको औल्याएका छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
सिन्च्याङको पर्यटन स्रोत। सिन्च्याङको पर्याप्त तथा विशेष प्राकृतिक र सांस्कृतिक पर्यटन स्रोत छ। सन् 2010 सम्म सिन्च्याङका 106वटा अन्तर्राष्ट्रिय स्तरीय दृश्यावलोकन क्षेत्र छन्। तीमध्ये 4वटा 5 क श्रेणी दृश्यावलोकन क्षेत्र र 7वटा 4 क श्रेणी दृश्यावलोकन क्षेत्र छन्। सिन्च्याङको प्रशस्त मानवीय तथा सांस्कृतिक पर्यटन स्रोत छ। 5000 किलोमिटर भन्दा लामो पुरानो सिल्क रोडको दक्षिण, उत्तर, मध्य गरी 3वटा मुख्य लाइनमा सयौं पुरानो टाउन पुल, पुरानो चिहान, सहस्र बुद्ध मूर्ति गुफा आदि सांस्कृतिक दृश्य छन्। यिनीहरूबाट चीन र पश्चिमी संस्कृति बीच आदान प्रदान भएको प्रतिबिम्ब भएको छ। साथै सिन्च्याङ पुरानो सिल्क रोड संस्कृतिको चमक पनि देखिन्छ। कानासताल। कानासताल सिन्च्याङको उत्तरी क्षेत्रको पुरचिङ्ग जिल्लादेखि 150 किलोमिटर टाढा अवस्थित छ। त्यो ताल आर्थाई पर्वतको घना जङ्गल क्षेत्रमा रहेको एक पर्वतीय ताल हो। कानस भनेको मङ्गोलियाली भाषामा खोजमा रहेको ताल हो। त्यस तालको उचाइ समुद्री सतहदेखि 1374 मिटर छ। त्यस तालमा पानीको सबैभन्दा बढी गहिराई 188.5 मिटर छ भने तालको क्षेत्रफल 45.73 वर्ग किलोमिटर छ। कानास तालका चारैतिर गगनचुम्बी हिमश्रृङ्खलाहरू उभिएका छन्। सूर्यको प्रकाशमा हिमश्रृङ्खलाको छाया तालको छचल्किरहेको पानीमा प्रतिबिम्ब भएर मानव मर्त्यलोकमा स्वर्गीय अवतारले अवतरण गरेको जस्तो भान हुन्छ। चीनमा दक्षिणी साइबेरिया क्षेत्रमा पाइने जीवजन्तु र वनस्पतिहरू पाइने एक मात्र स्थान हो। त्यहाँ पात झर्ने सल्ला, लाल सल्ला आदि दुर्लभ रुख तथा धेरै भोजपत्रहरू सुप्रिरहेको पाइन्छन्। त्यहाँ हालसम्म पत्ता लगाइएका रुखहरूको सङ्ख्या लगभग 800 छ। पशुहरूका जात उपजात 39 पुगेका छन् भने चराचुरुङ्गीहरूका जात उपजात 117 र उभयचर सरीसृपहरू 4 किसिमका छन्। त्यस तालमा 7 किसिमका माछा पाइन्छन्। यसका अतिरिक्त त्यस क्षेत्रमा 300 भन्दा बढी जात उपजातका किराहरू पनि पाइन्छन्। धेरै जीवजन्तु र वनस्पतिहरू सिन्च्याङ वा चीनका अरू क्षेत्रमा पटक्कै पाइँदैनन्। त्यस ताल क्षेत्रमा वनजङ्गल र चौर हुनुका साथै खोलानाला र तालहरू पनि प्रशस्त छन्। त्यहाँको प्राकृतिक दृश्य निकै मनोहर भएकोले पर्यटन, प्रकृतिको संरक्षण तथा वैज्ञानिक सर्वेक्षण र ऐतिहासिक संस्कृतिको दृष्टिकोणबाट हेर्दा त्यो निकै मूल्यवान रहेको बताइएको छ। लौलान प्राचीन सहर। सिन्च्याङको दक्षिणी क्षेत्रमा लोपुपोको उत्तर पश्चिमी कुनामा प्राचीन सहर लौलान अवस्थित छ। त्यस प्राचीन सहर त्यति बेलाको सिल्क रोडमा घाँटी मानिन्थ्यो, तर आज आएर मरुभूमि र साह्रो नुने ढिस्कोले त्यस प्राचीन सहर घेरिएको छ र त्यहाँको जमिन बन्जर र जोखिमले भरिपूर्ण भएकाले त्यहाँ मानिसको छाया समेत देखिँदैन।
ऐतिहासिक सामग्री अनुसार ईसापूर्व दोस्रो शताब्दीमा लौलान पश्चिमी क्षेत्रको एक समृद्धशाली क्षेत्र थियो। प्रसिद्ध लौलान अधिराज्य 500-600 वर्षसम्म समृद्धशाली भएपछि अचानक लोप भयो। यो प्राचीन सहर कसरी लोप भयो होला? चिनिया र विदेश पुरातात्विकविद तथा वैज्ञानिकहरूले धेरै अघिदेखि यसको रहस्य उद्घाटन गर्ने निकै प्रयास गरेका छन्। लौलान पनि चिनिया र विदेशी खोजयात्रीहरूका लागि एक रहस्यपूर्ण स्थान बनेको छ। पुरातत्वविदहरूले हालसम्म के मात्र पत्ता लगाएका छन् भने प्राकृतिक र अरू धेरै जटिल कारणले खोलाको मार्ग परिवर्तन हुनुका साथै हुरी बतास र बालुवाको प्रकोपले गर्दा प्राचीन सहर लौलान मरुभूमिमा परिणत भयो। प्राचीन लौलान सहरले 1,20,000 वर्गमिटरको जमिन ओगटेको थियो। नर्कट र रुखका हाँगाबिगाहरूद्वारा सहरको पर्खाल बनाइएको थियो। उत्तरदेखि पूर्वसम्म र पूर्वदेखि दक्षिणतिर बगेर गएको एक प्राचीन खोला तेस्रो भएर सहरको बीचबाटै बगेको थियो। त्यहाँ अहिले पनि बौद्ध स्तूपा तथा परिसरका निर्माण वस्तुहरू तथा सहरका वरिपरि शत्रु आएको सङ्केत दिने बुर्जा, अन्न भण्डार, समाधि र चिहानका अवशेष देख्न पाइन्छ। लौलानको प्राचीन चिहानमा 3800 वर्ष अघिको एक लास पनि उत्खनन गरिएको छ र त्यस लासलाई लौलान सुन्दरी लाभ भनिएको छ। लौलान प्राचीन सहरमा माटाका सामानका टुक्रा, गलैँचाका अवशेष, सिक्का, अस्त्र, रेशमका टुक्रा आदि धेरै पुरातात्विक सामानहरूको अवशेष त्यहाँ पाइन्छन्। सहस्र बुद्ध मूर्ति गुफा। सिन्च्याङको लामो र बाङ्गोटिङ्गो सिल्क रोडमा विश्वविख्यात नाका, किल्ला नगर, गुफा, पाटी, समाधि वा चिहान तथा बुर्जाहरू मौजुद छन्। खचर नामक सहस्र बुद्ध मूर्ति गुफा तथा पाइचखलिक नामक सहस्र बुद्ध मूर्ति गुफा आदि सबै नै त्यहाँका प्रसिद्ध गुफा हुन्। ती गुफाभित्रका बुद्ध मूर्ति र भित्ते चित्रहरूमा चीन, भारत, फार्सको संस्कृतिलाई मिलाएर विशिष्ट कलात्मक शैली देखाइएको छ। यसका अतिरिक्त तिनमा त्यस बेलाका विभिन्न जातिहरूको उत्पादन र जीवन पद्धति पनि प्रतिबिम्बित गरिएको छ। युगुर जातिको भाषामा पाइचखाल लिकको अर्थ हो पहाडको काख। यो गुफा थुलफान सहरको उत्तर पूर्वमा अवस्थित छ। इस्वी सम्वत छैटौं शताब्दीदेखि 14औं शताब्दीसम्म त्यस गुफामा मूर्ति बनाउने गरिएको थियो। गुफाभित्रका भित्री चित्रमा सूक्ष्म देखाउनुका साथै चित्ररेखा र रङमा प्रभाव देखाइएको छ। भित्री चित्रका मानिसहरूका शरीर मोटोघाटो देखाइएको छ। तिनमा मोकाउ गुफाभित्रका थाङ वंशमताकाको चित्रशैलीलाई निरन्तरता दिइएको छ। गुफाभित्रका भित्री चित्रलाई साह्रो नष्ट गरिए तापनि 1200 वर्ग मिटरभन्दा बढीका भित्री चित्रलाई सुरक्षित गरिएको छ। यहाँ प्राचीन युगुर जातिहरूको बौद्ध धर्म कलामध्ये सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रोसँग संरक्षित गरिएको र सबैभन्दा प्रतिनिधित्व भएको एक कलात्मक भण्डार रहेको तथा पश्चिमी क्षेत्रको इतिहास, संस्कृति र कलाको अनुसन्धान गर्नका लागि मूल्यवान सामग्री पनि रहेको कुरा सर्वमान्य छ। थुलुफान सिन्च्याङको मध्य खण्डको होचो भन्ज्याङमा अग्निभूमि भन्ने ठाउँ छ। यस ठाउँको अङ्गुरे खोजमा विभिन्न किसिमका गुणस्तरीय अङ्गुरहरू उत्पादन गरिन्छ र यस ठाउँ थुलुफान नै हो। त्यहाँको विशिष्ट भौगोलिक स्थानको कारण भूमिगत पानी प्रशस्त पाइन्छ। त्यसैले त्यहाँ किसिम किसिमका फलफुलका साथै तरबुजा, खरबुजा पनि प्रशस्त पाइन्छन्। अझ विशेष गरी अङ्गुर र तरबुजाको नाम चीनभरि चलेको छ। त्यहाँको मौसम सुक्खा भएको र थोरै पानी पर्ने भएकाले फलफुलभित्र चिनी निकै बढी हुन्छ। मानिसहरू थुलुफानको भ्रमण गर्दा त्यहाँका फलफुल मनै फुकाएर खान पाउनुहुन्छ। थुलुफाङलाई अङ्गुर राज्य भनिन्छ। सहर अङ्गुरै अङ्गुरको थुम्कोमा र मानिस अङ्गुरै अङ्गुरको रासमा। त्यहाँको भ्रमण गर्न जाने पर्यटकहरूले निकै चासोका साथ त्यहाँको अङ्गुरबारे चर्चा गरेका छन्। ऐतिहासिक पुस्तक अनुसार 2-4 वर्ष अघि यहाँ अङ्गुरको खेतीपाती गर्न थालिएको हो। थुलुफानको बाटोमा हिँडडुल गर्दा प्राचीन कालदेखि लस्करै परेका अङ्गुरका उद्यान जताततै देख्न पाइन्छ। त्यहाँका ठुला साना बाटा र गल्ली तथा घर दैलोका करेसाबारीमा अङ्गुरका थाक्रा देख्न पाइन्छ। त्यहाँका किसमिस विशेष तरिकाद्वारा ओसिला पारिएका हुन्छन्। थुलुफानमा माटोको ढिस्कोद्वार बनाइएका र चारैतिर हावादार हुन सक्ने कोठै कोठा परेका घरहरू जताततै देख्न सकिन्छ र ती घरहरूलाई सेपिलो कोठा भनिन्छ। अग्निभूमि कहलिने थुलुफानको तातो हावा त्यस किसिमको सेपिलो कोठामा पसेर अङ्गुर ओसिलो पारेर बनाइएका किसमिसको स्वाद गुलियोमा अलिकति अमिलोपन हुनुका साथै त्यसको रङ हरियो देखिन्छ। चिनियाहरू त्यहाँका किसमिस खुब मन पराउँछन्। थुलुफान नगरपालिकाले विशेष रूपमा अङ्गुर सडक निर्माण गरेको छ। मानिसहरू त्यहाँ गएपछि अङ्गुर बरन्डा, अङ्गुर क्रीडा पार्क र अङ्गुर सङ्ग्रहालयको निरीक्षण गर्न पाउँछन्। आज आएर मानिसहरूले थुलुफान आएपछि अङ्गुर खोजमा गएर त्यहाँको मनोहर दृश्यावलोकन गर्नुका साथै अङ्गुरको थाक्रोबाट आफैले अङ्गुर टिपेर खान पाउनुहुन्छ।
श्रोता, नेपाल र चीन बीचको सम्बन्ध केवल राजनीतिक र आर्थिक क्षेत्रमा मात्रै सीमित छैन। यो त पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा चीन सरकारको सहयोग र साझेदारी अझ निकै बलियो बन्दै गएको छ। नेपालको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत हाल विभिन्न दूरगामी र अत्याधुनिक स्वास्थ्य परियोजनाहरू सञ्चालन र कार्यान्वयनको चरणमा छन्। अब एकैछिन भौतिक पूर्वाधार निर्माणदेखि आधुनिक प्रविधि हस्तान्तरणसम्मका क्षेत्रमा चीनले नेपालमा सञ्चालन गरिरहेको प्रोजेक्टबारे चर्चा गरौं। धेरैजसो मानिसहरू धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र चितवनको क्यान्सर अस्पतालबीच झुक्किने गरेको पाइन्छ। तर चीन सरकारको करिब 11 करोड नेपाली रुपैयाँको आर्थिक तथा प्राविधिक अनुदान सहयोगमा अत्याधुनिक बोन म्यारो ट्रान्सप्लान्ट केन्द्र चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बन्न लागेको हो। प्रोजेक्टको हालको प्रगति स्थिति र विशेषताको कुरा गर्दा स्वीकृतिको चरण पूरा भएको छ। नेपाल सरकार र चीन सरकारको अन्तर्राष्ट्रिय विकास सहयोग नियोग CIDCA बीच समझदारी पत्र MOU मा हस्ताक्षर भई मन्त्री परिषद बैठकबाट चिनिया सहयोग पूर्ण रूपमा स्वीकृत भइसकेको छ। अस्पताल हाताभित्र करिब 1834 वर्ग मिटर क्षेत्रफलमा यो भवन संरचना तयार हुँदैछ। चिनिया प्राविधिक टोलीले स्थलगत निरीक्षण र जग्गाको जाँचपाँचको काम सम्पन्न गरिसकेको छ। सुरुवाती चरणमा यहाँ 4 देखि 5 बेडको विशेष बोन म्यारो ट्रान्सप्लान्ट युनिट स्थापना गरी रक्त क्यान्सर, ल्युकेमिया, ल्याम्फोमा र मल्टिपल मेलोमाका बिरामीहरूको उपचार गरिनेछ। यो सेवा सुरु भएपछि नेपाली उपचारका लागि भारत वा अन्य मुलुक जानुपर्ने बाध्यता र ठूलो आर्थिक भार कम हुनेछ। जनशक्ति र उपकरणका सन्दर्भमा केन्द्रका लागि आवश्यक पर्ने अत्याधुनिक उपकरणहरू चीन सरकारले नै उपलब्ध गराउनेछ र नेपाली डाक्टर तथा प्राविधिकहरूलाई पनि विशेष तालिम दिने जनाइएको छ। यसैगरी सिभिल अस्पताल, काठमाडौँको मिन भवनमा रहेको सिभिल अस्पताल चीन सरकारको पूर्ण सहयोगमा निर्माण भएको नेपालको एक प्रमुख र उदाहरणीय स्वास्थ्य प्रोजेक्ट हो। चीन सरकारले यसको भवन निर्माण मात्र गरेको होइन, बरु यसको स्तर उन्नति, बेड क्षमता विस्तार र अस्पतालका लागि आवश्यक अत्याधुनिक चिकित्सा उपकरणहरू पनि उपलब्ध गराउने काममा निरन्तर सहयोग गरिरहेको छ। यस अस्पतालले सर्वसाधारण र निजामती कर्मचारीहरूलाई सहुलियत दरमा विशेषज्ञ सेवा प्रदान गर्दै आएको छ। वीर अस्पताल विस्तार प्रोजेक्ट। नेपालकै सबैभन्दा पुरानो र व्यस्त वीर अस्पतालको सेवालाई विकेन्द्रित र अत्याधुनिक रूप बनाउन भक्तपुरको दुवाकोटमा विस्तारित सेवा केन्द्र वीर हस्पिटल एक्सटेन्सन प्रोजेक्ट निर्माण गर्ने योजना छ। यस ठूलो पूर्वाधार परियोजनाका लागि चिनिया पक्षसँग लामो समयदेखि छलफल, समन्वय र प्राविधिक गृह कार्य भइरहेको छ। यो प्रोजेक्ट सम्पन्न भएपछि काठमाडौँ उपत्यकाको पूर्वी क्षेत्र र आसपासका जिल्लाका नागरिकलाई केन्द्रीय स्तरको स्वास्थ्य सेवा लिन सहज हुनेछ। यसैगरी अर्को रहेको छ डिजिटल स्वास्थ्य र टेलिमेडिसिन सहकार्य। परम्परागत भौतिक पूर्वाधार बाहेक नेपाल र चीनबीच प्रविधिको क्षेत्रमा पनि नयाँ सहकार्य सुरु भएको छ। चीनको क्वाङतोङ स्वास्थ्य आयोग र नेपाली अधिकारी बीच नेपालका दूरदराजका क्षेत्रमा प्रविधि मार्फत गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन डिजिटल स्वास्थ्य प्रणालीमा काम भइरहेको छ। यस अन्तर्गत ग्रामीण क्षेत्रका स्वास्थ्य चौकीहरूलाई केन्द्रीय अस्पतालसँग जोड्न टेलिमेडिसिन र मेडिकल स्वास्थ्य नवप्रवर्धनका क्षेत्रमा प्राविधिक सहयोग आदान प्रदान गर्ने विषयमा छलफल चलिरहेको छ। अर्को रहेको छ परम्परागत तथा आयुर्वेदिक चिकित्सा। नेपाल र चीन दुवै देश परम्परागत चिकित्सा पद्धतिमा धनी छन्। चीनको ट्रेडिसनल चाइनिज मेडिसिन TCM र नेपालको आयुर्वेद।
नेपालको आयुर्वेदिक तथा परम्परागत स्वास्थ्य क्षेत्रको विकास, जडीबुटीमाथि अनुसन्धान र प्राकृतिक चिकित्साको सुदृढीकरणका लागि चिनिया पक्षले नेपालको स्वास्थ्य मन्त्रालयसँग मिलेर प्राविधिक सहायता र नेपाली चिकित्सकहरूको क्षमता अभिवृद्धिका कार्यक्रमहरूमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। ऐतिहासिक रूपमा चीन सरकारले नेपाललाई संकटको घडीमा सधैँ दरिलो साथ दिँदै आएको छ। सन् 2015 को भूकम्पका बेला चिनिया उद्धार टोली र मेडिकल टिमले सिन्धुपाल्चोक, काठमाडौँ लगायतका क्षेत्रमा अस्थायी अस्पताल नै खडा गरेर ठूलो मानवीय सहयोग गरेका थिए। कोभिड-19 महामारीका समयमा चीन सरकारले स्वास्थ्य मन्त्रालयलाई अरबौं रुपैयाँ बराबरका oxygen cylinder, ventilator, PCR kit, surgical mask र लाखौं डोज भेरोसेल खोप प्रत्यक्ष अनुदानका रूपमा उपलब्ध गराएर नेपालको स्वास्थ्य प्रणालीलाई ढल्नबाट बचाएको थियो। यसरी हेर्दा नेपाल र चीन बीचको स्वास्थ्य सहकार्य अहिले केवल गफ र आश्वासनमा मात्र सीमित छैन। चितवनको बोन म्यारो ट्रान्सप्लान्ट केन्द्र जस्ता लाइफ सेभिङ प्रोजेक्टहरू सरकारी स्तरको कानूनी प्रक्रिया MOU र क्याबिनेट निर्णय सकेर अहिले कार्यान्वयन र निर्माणको ठोस चरणमा प्रवेश गरिसकेका छन्, जसले आगामी दिनमा नेपालको स्वास्थ्य सेवाको तस्बिर नै बदल्ने विश्वास गरिएको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।